विष लगाइसकेछ माछालाई। यो आयो आयो, अर्को कत्ले नै आयो।
रोको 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 रोको,
एउटा हातमा माछा
आयो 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 आयो। यी ओइ ओइ मुस्किला जस्तो गर्छ त। अब मैले यहाँबाट खिर्रो कुटेर हाल्दैछु है यो रमा। अब माछा के कति निस्किन्छ यहाँ हेरौँ है, माछा त ठुल्ठुलै छ के अरे। हेलो सबैजनालाई स्वागत छ है मेरो भिडियोमा। आज पनि हामी चिप्ली खोला आइपुगेका छौँ र आजको हाम्रो सेकेन्ड डे पनि फेरि हामी यही डुवालोमा आएको छौँ है माछा मार्नको लागि भनेर। हिजो हामीले राति यहाँबाट चाहिँ ताट साट निकालेर होइन फर्केर गएको होइन, बाँड यत्तिकै राखेर गएको। यस बाँड भड्काइदिएर रहेनछ, राति ठुलो भेलबारी आएको रहेछ के, त्यसले गर्दाखेरि पुरै माथि माथिबाट गएको छ होइन। मैले यहाँ आउँदै काँडा लगाएर गएको थिएँ, काँडा पनि बगाइदिएर तल पुऱ्याइदिएको छ। अब हामी यहाँनिर ताट हाल्न जाँदैछौँ, ताट हालेर यसलाई चाहिँ पानी घटाएर अब हामी चाहिँ एकछिनपछि मार्छौँ। यसलाई पनि हामी फ्याँक्छौँ है। टक्क हामीसँग यी ताट अनि प्लास्टिकहरू छ।
त्यो एक्स्ट्रा बोकेर आएको आज, एक्स्ट्रा बोकेको हो।
माथि तार्ने भनेर ल्याएको। ल है गाइस, आज हाम्रो यो सेकेन्ड डेको अब होइन डुवालो होइन हिजोकै हो र यो डुवालोमा आज हाम्रो सेकेन्ड डेमा हामीले चाहिँ टक्क आएर हामीले चाहिँ तिरपाल लगाइसक्यो र पानी टक्क यी पानी छेकेपछि यी सर्लक्कै पानी त सानो भयो। अब टक्क हामी चाहिँ तलतिर गएर पानी के अरे अब माछा मार्नतिर लाग्छौँ, हेरौँ है। अब हिजो हामीले चाहिँ लगभग 2.5 किलो जति मारेको थियौँ दुईजनाले मात्र, अलिक ढिलो भयो होइन। आज के कति माछा मर्छ हेर्दै गरौँ है त गाइस। ल अब यी डुवालो लामो छ, आज नि भ्याइन्छ कि भ्याइँदैन माछा मार्नको लागि। म चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनको लागि तलतिरतिर जाँदैछु है त। अब यो हाम्रो लामो डुवालो मध्ये एकदमै माछा भएको र भनेको यो पनि हो। अहिले पानी घटेर एकदम तल गएको छ, तपाईँहरूलाई म देखाइदिन्छु है यहाँ माछा कस्तो खेलेको छ हेर्नु है। अलि यहाँबाट नदेखिने रहेछ है, यो घामको एन्टी रिफ्लेक्सनले गर्दाखेरि खासै देखिएन। माछा यसमा छ। अब यसको लागि हामीले यहाँबाट खोलेर पानी एकदम स्वात्तै घटाउँछौँ। अनि यो पानी पनि अनि ए यहाँ ऊ यहाँ माथितिर ऊ सफलले चाहिँ काम गरिरहेको छन्, त्यहाँबाट पानी उता कटाउने अनि यहाँबाट सानो भयो भने अनि हामीले चाहिँ यहाँबाट चाहिँ दबाई ऊ के अरे खिरो कुटेर हालिदिन्छौँ। हामीले खिरो कुटेर तयारी अवस्थामा छ। अनि यहाँ हालिदिएपछि टक्क यहाँबाट माछा निस्किनेवाला छ है गाइस। ल ए अब हामीले यहाँबाट ए पानी खोलेर यसलाई चाहिँ यतातिर लगाइदिन्छौँ। अब यहाँबाट सुकाउँछौँ हामीले। ए यहाँ काम भइरहेको छ। अब यहाँबाट यसलाई पानी चाहिँ यतातिर लगाइन्छ है। ल यहाँ भयो। अब यहाँनिर अलिकति ल यतिको भएपछि त नपुग्यो। अब पानी पर्छ कि झ्याप झ्याप गरिहाल्नुपर्छ। यहाँबाट नि पानी च्याप्प पऱ्यो। अब तलतिर खोलिन्छ हामीले। आज चाहिँ हामी अलि हतारमा गर्नुपर्छ, किन भन्दाखेरि माथितिर अब पानी पऱ्यो भने बाढी आउँछ कि। पानी माथिबाट कटाइदिएपछि रहको अवस्था त ऊ वहाँ थियो, हेर्नु न पानी यहाँ थियो, भर्खरै यहाँ पुग्यो के। अझ हामीले यहाँ खोलिदिएको छौँ, अब स्वात्तै तल जान्छ। त्यसपछि अब हाम्रो यहाँ एकछिनमा चाहिँ अब माछा उफ्रिन सुरु गर्छ। यहाँ हेर्नु न लेउ कस्तो खाएको छ यहाँ। ल हेर्नु त यो लेउ चाटेको कता छ, यताले चाटेछ। ऊ त्यो कुना आउँदै हेर्नु त, कुँड चाहिँ जताकतै छ यसमा। यो मुनि छ, त्यो मुनि छ, यो मुनि छ। मेरो पन्जा त बगाइदियो होला है,
ए अँ छैन।
छैन। ल है यहाँ हामीले यहाँ हाम्रो लोकल अर्ग्यानिक खिर्रो है, यसलाई विषको रूपमा प्रयोग गर्दैछौँ हामीले। अनि यसलाई कुटेर हामीले टक्क यो रमा हालिदिन्छौँ है। यहाँ माछा छ, अब भित्र कुँडमा अब निकाल्न सकिँदैन, यो हालिदिएपछि बाहिर निस्किन्छ र अनि हामीलाई छोप्न सजिलो हुन्छ। यसले चाहिँ के यो चाहिँ खोलाको वातावरणलाई त्यस्तो बिगार्दैन है। यो हामीले सीमित एरियामा मात्र हालिदिन्छौँ यसलाई र यो खोला यो रहेको माछा मात्र बाहिर निस्किन्छ है। यहाँको यो प्राणीहरू यहाँको चाहिँ होइन खोलाको प्राणीहरूलाई चाहिँ यसले चाहिँ केही पनि असर गर्दैन। ल हेर्नुहोस् है त, अब यहाँ अब अहिले कुट्दै हो, टक्क यो कुटेर हालिदिन्छौँ। एकछिनपछि के कति माछा निस्किन्छ अब एकछिनपछि थाहा हुन्छ है त। ल
यसमा जुन जुन कम्पोनेन्टहरू हुन्छ त्यो त्यो चाहिँ बनाउँछ होला ल्याबमा।
अलिकति माथि लगेर हाल्ने म है। ल यता आऊ त, लिएर आऊ यहाँ आऊ। गाइस म अब विष हाल्न जाँदैछु है। त अरू पनि हालिदिन्छु।
विष लगाइसकेछ माछालाई।
ल नि हातमा आछ कि आयो है।
ल है,
इ
ल।
ल्याउ त ऊ हालौँ।
जिउँदै हाल्छ। यतिकै आयो त्यहाँ। लु आयो आयो, अर्को कत्ले नै आयो।
रोको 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 रोको,
एउटा हातमा माछा छ।
छोरो छोरो आयो, परो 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 है। लौ
ए माछा मात्र निकाल्नु पर्यो। यस्तो ढिला लाग्दो रहेछ कि यिनीहरूलाई त, होइन र?
भर्खर लाग्न लागेछ है।
रोक्नु है, रोक्नु रोक्नु। साँच्ची कति चिप्लो हो यो।
एकछिन रोको है, रोको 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 रोको। आयो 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 आयो।
है
कहीँ नजाने यहाँ आउँछ के अरे, यता देखाउ न।
देखाइराखु।
ल
उफ्रेर उफ्रेर नमार्नु के जिउँदै हालिदिनु जाने।
ऊ अर्को पनि आयो, अर्को पनि आयो।
त्यता भागिसक्यो।
त्यो त बाठो रहेछ। ओ उहाँ कुनामा निस्केछ एउटा। आयो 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 आयो। यी
यसमा
ओइ ओइ फुस्किला जस्तो गर्छ त। यो र सिउरीले एकदम ढिलो लाग्दो रहेछ कि। ऊ अर्को पनि त्यहाँ निस्केछ है। आयो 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 आयो, अर्को पनि आयो ल। ऊ अर्को निस्केछ, लौ त लौ त। होइन के बोरा ऊ थाहा पाएकै खस्छ। आहा पर्यो पर्यो पर्यो।
यहीँ बसिरह एउटा चाहिँ ऊ।
यी
ल
कता गयो नि? यी यहाँ यहाँ यहाँ
ऊ त्यहीँ छ है एउटा चाहिँ त्यहीँ बसिरह।
यही होइन,
है मस्त खेलिरह सास।
फेरि फुस्कियो। मस्त खेलिरहेछ है। ऊ अर्को यहाँ छ, ऊ तल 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 अर्को अर्को तल छ ठुलो। यहाँ आयो अर्को।
दुइटै पर्छ होला।
यस आयो आयो आयो
त्यसलाई नि बार्नु न, यसलाई नि त्यहीमै त्यो पिन्न।
आयो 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 आयो। यी सँग्लिन दिनुपर्छ है, निस्किन्छ।
त्यो त मुनि मुनि हिँड्छ क्या, त्यसलाई त झ्याउ हुन्छ क्या।
यी यहाँ छोपेँ मैले यसलाई। ल है गाइस, अब मैले अब हामीले यो रमा हामीले माछा मारिसक्यौँ होइन, यता देखाउँ, यसमा मारिसक्यौँ। अब हामीले यताको रमा है, यसमा अब मैले विष हाल्न जाँदैछु है गाइस, हेर्नुहोस्। ल आऊ त।
तलको माछा भाग्लान् यार, तलको माछा भाग्लान्। तल छेक्नु त मामा बरु।
अब पुरै चिप्रीकै परेको रहेछ है। ल खै म अझै ल्याउँछु। ल है गाइस, यहाँ अब पानी यहाँ माथिबाट बन्द गरिदिएको, यो त्यहाँबाट पुरै बन्द गरेछौँ हामीले त्यहाँबाट। अनि यहाँ पानी अब पानी जम्मा भयो, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामी खोलेर बगाइदिन्छौँ। हामीले यहाँनिर हालिदिएको यो अहिलेसम्म यहाँ चाहिँ माछै ननिस्केको ठाउँ हो। यसलाई चाहिँ हामीले विष हालेर निकाल्दैछौँ। अब हेरौँ है त यहाँबाट माछा के कति निस्किन्छ। अनि अर्को यहाँ हालिदिएको विषले चाहिँ हाम्रो तलतिर पनि काम गर्छ। फेरि हामीले चाहिँ यही पानी बगाएर यी एउटै रहको विषले चाहिँ होइन दुईवटा रहलाई हामीले चाहिँ टार्गेट गरेर हालेछौँ। यी यही पानी यी त्यहाँबाट खोलिदिएपछि यसमा विष लागिरहेछ है। अनि यहाँबाट बगेर यहाँ आउँछ, त्यसपछि यहाँको माछा, अनि यहाँको माछा पनि एकैचोटि मारिन्छ हामीले। ल यो डुवालोको माछा मारेर सक्यो हामीले है। अब हामीले यहाँ ताट निकाल्दैछौँ, ताट तिरपाल यहाँ बोरा प्लास्टिक छ है। अब हामीले चाहिँ यतातिर पानी खोलेर छोडिदिन्छौँ है त। अब यहाँ बचेखुचेको माछाहरू चाहिँ फेरि बढोस् न होइन, भुरा माछाहरू टन्नै छ। सवाल त्यसरी होइन नि, ताट निकाल्ने च्यातिन्छ। अब हामी घरतिर हिँड्न लागेको, हामीले चाहिँ माछा साछा मारिदियो। माछा मार्दाखेरि चाहिँ हाम्रो एकजनाको भागमा चाहिँ यति परेछ ल हेर्नु, ए यही हो है। अब होइन यस्तो बर्खाको बेलामा असारको बेलामा माछा मार्न आएको, त्यो पनि राम्रै भनौँ न होइन। अब हिजो त एकदम टन्नै थियो माछा होइन, लामो डुवालोमा हामीले भ्याइएन माछा मार्नको लागि। राति हामी फर्केर गएपछि राति चाहिँ ठुलो पानी पऱ्यो क्या, अनि बाढी आएछ माथिबाट, बाढीले पुरै बगाइदिएर होला माछा साछा आज एकदम थिएन। त्यही पनि एकजनाको भागमा यति पर्ने भनेको राम्रै त हो नि होइन। त्यसले गर्दाखेरि ल गाइस यही हो मेरो भागमा यति नै परेछ। यी जे होस् एक छाक्के झोल खानलाई छ होइन। ल आजलाई म चाहिँ यति नै गर्छु होइन, फेरि अर्को भिडियो लिएर आउँछु म तपाईँहरूको माझमा है।
तपाईँहरू सबैजनालाई चाहिँ मलाई अहिलेसम्म चाहिँ साथ सपोर्ट गरिदिनु भएकोमा चाहिँ धन्यवाद